स्पेसली राजु सरलाई हाम्रो टिमबाट जित्नुपर्छ योपालि होइन। टिम राजुबाट जित्यो भने अब मैले पनि जितेको जस्तो फिल हुन्छ नि त। सो टिम राजुलाई अलवेज सपोर्ट छ मेरो साइडबाट होइन। हे मेरी मायालु।
सनिश भएर फेभर भयो जस्तो लाग्दैन?
अब समहाउ कता कता हो कि जस्तो लाग्छ, तर यस बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा। अनि पछि म आँखा चिम्म गरेर यस्तो हेर्दाखेरि दिप सर घुमिरहेको देखेँ होइन, अनि क्या खुसी लाग्यो। अन्त त्यो विषय अनि फेरि गाएँ, त्यहाँबाट चाहिँ ढुक्क भएर गएको। अनि लास्टमा यस्तो हेरेको त चारैजना टर्न भइरहेको मैले देखेँ कि, अनि त्यति बेला चाहिँ हुन्छ नि एकदम दामी फिल भएको थियो।
नमस्ते अनि स्वागत छ यहाँलाई। मेरो सो हेर्दै हुनुहुन्छ। मेरो सोमा म छु एली र आज मसँग को हुनुहुन्छ भने यदि तपाईँ भोइस अफ नेपाल रेगुलरली हेर्दै हुनुहुन्छ र पछिल्लो नकआउट चरणको एपिसोड तपाईँले हेर्नुभएको छ भने पक्कै पनि चिन्नुहुन्छ र तपाईँ पनि ठुलो फ्यान हुन सक्नुहुन्छ उहाँको। आज हामीसँग बिजय राईजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी अगाडि बढाउँ। स्वागत छ यहाँलाई।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम
एकदम धेरै इन्टरभ्यू भएर व्यस्त हुनुभएको छ होला।
हल्का फुल्का
भोइस अफ नेपालको सेटलाई कतिको मिस गरिरहनु भएको छ?
एकदम ओभर धेरै मिस हुन्छ, अब धेरै मिस गरिरहेको छु।
धेरै इन्टरभ्यूमा एउटै कुराहरू दोहोरिरहेको छ होइन, तर अब के गर्ने, हामीले पनि त्यही सोध्नै पर्छ। कस्तो रह्यो त समग्रमा भोइसको यात्रा चाहिँ?
एकदमै मेमोरेबल, मेरो लाइफको कहिले पनि बिर्सनै नसक्ने पलहरू होइन। म नकआउटसम्म आइपुग्दाखेरि एकदमै रमाइलो भयो।
म्युजिकमा तयारी क्लासहरू पनि लिनुभएको थिएन भन्नुभएको थियो होइन पहिला भोइस अफ नेपालमा आउँदाखेरि कसरी सोच्नुभयो म्युजिकमा आउने चाहिँ? जुन भोइस अफ नेपालमा आउने चाहिँ कसरी सोच्नुभयो?
म्युजिकमा मैले क्लास नलिए तापनि पहिल्यैदेखि अब सानैदेखि नै गाउने गर्थेँ, गुनगुनाउने गर्थेँ। अनि भोइस अफ नेपालको चाहिँ अब सिजन 1 मैले हेरिरहेको थिएँ। अब त्यति बेला सिजन 1मा दिन पाइनँ, अब थाहा पनि भएन, फर्मेटहरू थाहा पनि भएन। अनि सिजन 2मा चाहिँ म अलिक प्रिपेयर भएर बसेको थिएँ। अनि सो डिजिटल अडिसन स्टार्ट भएपछि मैले एपहरू डाउनलोड गरेँ, अनि त्यहाँबाट भिडियो पठाएँ, अनि सिलेक्ट भएँ डिजिटलबाट। अन्त त्यो पछि ब्लाइन्डको लागि पनि सिलेक्ट भएँ। त्यो पछि ब्लाइन्डबाट हुँदै हुँदै नकआउटसम्म आइपुगेँ। त्यसरी नै हो।
एकदमै राम्रो गीत गाउनुभएको थियो, चारैजना जजहरू फर्किनु भएको थियो होइन ब्लाइन्ड अडिसनमा पनि। त्यो गीत थोरै हाम्रो दर्शक
ब्लाइन्डको हुन्छ। गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि, हुन्छ नि। बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र हुन्छ नि। Thank you.
Blind अडिसनमा चाहिँ कतिजना जजलाई चाहिँ फर्काउन सक्छु भन्ने लागेको थियो सुरुमा?
यतिजनै फर्काउँछु भनेर त सोचेको थिइनँ। एटलिस्ट मेरो लागि एकजना मात्रै टर्न गर्नुभयो भने पनि मेरो लागि त्यो एकदम ठुलो कुरा हुनेछ भनेर चाहिँ मैले गएको थिएँ। हजुर,
त्यति बेलाको कस्तो थियो एक्सपिरियन्स, मनमा कस्तो चलिरहेको थियो?
एकदमै दामी। अब त्यति बेला हुन्छ नि गीत पाएँ, त्योपछि प्र्याक्टिस भयो, प्र्याक्टिस गरेपछि अनि गइयो, अनि ब्लाइन्डको लागि अडिसन दिएँ, अनि चारैजना कोचेसहरू उता फर्किरहनु भएको थियो होइन। अनि त्योपछि गाउँदै गएँ, गाउँदा गाउँदै बिचमासम्म पुग्दाखेरि टर्न भएको थिएन क्या मेरो। अन्त जब लास्ट लास्ट हुनु थालेपछि अनि बल्ल अनि पछि म आँखा चिम्म गरेर यस्तो हेर्दाखेरि दिप सर घुमिरहेको देखेँ होइन, अनि क्या खुसी लाग्यो। अन्त त्यो विषय अनि फेरि गाएँ, त्यहाँबाट चाहिँ ढुक्क भएर गएको। अनि लास्टमा यस्तो हेरेको त चारैजना टर्न भइरहेको मैले देखेँ कि, अनि त्यति बेला चाहिँ हुन्छ नि एकदम दामी फिल भएको थियो।
त्यस पछाडि ब्याटल हुँदै नकआउटसम्म आइपुग्नु भयो। के कारणले गर्दाखेरि चाहिँ आउट हुन पर्यो जस्तो लाग्छ?
अब कम्पिटिसन हो, अब कम्पिटिसनमा अब अब मैले भन्दा उसले राम्रो गर्यो भने ऊ इन हुने हो होइन, अब मैले बिगारेँ भने म आउट हुने हो, त्यही त हो नि। सायद मेरो त्यही कमजोरीले गर्दाखेरि होला म आउट भएको भन्छु।
तर जुन भोइसको अहिले युट्युबमा आइरहेछ त्यो हेर्दाखेरि कमेन्ट हेर्दाखेरि विजयजीको धेरै कमेन्ट आइरहेछ, राम्रो राम्रो कमेन्टहरू आएछ, बिजय चाहिँ आउट नहुन पर्ने भन्ने जस्तो कुराहरू आइरहेछ, के लाग्छ त्यो पढ्नु भएको?
अलिअलि हेरेको छु। अब त्यो भ्युवर्सहरूको माया हो म प्रतिको होइन, त्यसलाई सधैँ आत्मसात गरेर मनमा राखेर म अगाडि बढ्नेछु, त्यही भन्छु।
सनिश भएर फेभर भयो जस्तो लाग्दैन?
अब समहाउ कता कता हो कि जस्तो लाग्छ, तर यस्तो हो अब उहाँले पनि राम्रो पर्फर्म गर्नुभएको थियो नि त, अब राम्रै दिनुभएको थियो। सो अब उहाँले गर्दा नै मात्रै पनि भन्न सक्दिनँ म।
तर कमेन्टमा चाहिँ उहाँले भन्दा हजुरले राम्रो गाउनुभएको थियो, तर अब उहाँको चाहिँ लुक्सले गर्दाखेरि पनि हो यताउता भन्ने जस्तो कमेन्टहरू पनि आइरहेको थियो होइन। अनि उता जुन भोइस अफ ग्लोबलमा उहाँको आएको थियो त्यसले गर्दाखेरि अलिक प्लस पोइन्ट भएको हो कि सनिषजीको हजुरको भन्दा? त्यो दिन त तपाईँले राम्रो गाउनुभएको थियो भन्ने कुरा भइरहेछ नि त।
त्यो त मैले भनेँ नि, त्यो सबै भ्युवर्सहरूले अब दिनुभएको म प्रति देखाउनु भएको माया हो होइन। अब त्यसलाई त मैले अब भन्न मिल्दैन।
पर्सनल्ली चाहिँ त्यस्तो लाग्दैन?
पर्सनल्ली म उहाँले राम्रो गाउनुभएको थियो, प्लस मैले पनि राम्रो गरेको थिएँ। अब त्यो 19-20 भएको हो, 19-20 भएको हो, अब कसले कति बिगाऱ्यो भन्ने कुरा हुन्छ। सायद उहाँले भन्दा के थोरै मैले बिगारेँ होला, त्यही भएर होला सायद।
जजहरूले पनि तर एकदम राम्रो कमेन्ट दिनुभएको थियो होइन। राजु, कोच राजुको बारेमा के भन्न चाहनुहुन्छ?
कोच राजुको बारेमा के भन्नु, म उहाँलाई एकदमै मिस गरिरहेको छु। अब त्यो स्टेजलाई पनि मिस गरिरहेको छु, उहाँको कोचिङहरू एभ्रिथिङ हुन्छ नि, त्यत्रो टाइमसँगै बितायौँ, अब इन्टरेक्ट गर्नु पाइयो। अब बच्चैदेखि उहाँको गीत सुनेर उहाँलाई टिभीमा मात्रै हेरेको होइन, भिडियोमा हेरेको, अब त्यसरी पर्सनल्ली भेटेर यति नजिक हुनु पाइयो, एकदम धेरै खुसी छु। अब त्यही भन्न चाहन्छु।
रेवनजी पनि हुनुहुन्थ्यो सँगै होइन, रेवनजीको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले त के भन्नु रेवन दाईलाई त, उहाँ त खतरा झन् खुङ्खारै सिङ्गर हुनुहुन्छ, अलरेडी अब इस्टाब्लिस पनि भइसकेको जस्तै हो उहाँ पनि होइन। उहाँ पनि is a good singer.
सनिषजीलाई पनि धेरैजना तपाईँले जति मन पराउनु भएको छ उहाँलाई पनि धेरैजना मन पराउनु भएको छ। उहाँको बारेमा पर्सनल्ली बस्दाखेरि के के कुराहरू थाहा भयो सँगै गीत गाउँदाखेरि हुन्छ नि, केही कुराहरू भनिदिनुहोस् न दर्शकहरूको लागि।
अब त्यस्तो पर्सनल्ली थाहा त के भनेर, is a good guy होइन, उहाँ एकदमै राम्रो, अब भोकल टेक्स्चर राम्रो भएको होइन, अनि एकदमै कस्तो भन्ने फ्रेन्डली होइन, अनि एकदमै अनुशासित डिसिप्लिन भएको मान्छे जस्तो लाग्छ मलाई।
कस्तो खालको सिङ्गर हो तपाईँ? समग्रमा भोइस अफ नेपालको के चाहिँ मिस हुन्छ?
एभ्रिथिङ मिस हुन्छ। अब त्यहाँको क्यान्टिनमा खाना खाएको पनि मिस हुन्छ होइन, सबैकै अब हुन्छ नि, we are like family जस्तो भएर बसेका थियौँ। अनि सबै कुरा, अनि स्पेसल्ली त स्टेज मिस हुन्छ। अब मैले पर्फर्म गर्न पाउँदिनँ त्यो स्टेजमा होइन, सो त्यो कुराहरू एकदम धेरै मिस हुन्छ।
फेरि नेक्स्ट इयर जाने सोच्नु भएको छैन?
अब त्यो खै अब त के जानु होला र,
यहाँसम्म आइपुग्यो होइन त?
होइन भन्नाले यहाँसम्म आइपुग्यो, अब यतिले नै पुग्छ भन्ने त होइन, र पनि जान सक्छु। अब अझ मैले अझै प्र्याक्टिस गर्नु छ, सिक्नु छ धेरै कुरा होइन। अब सिकेर आफूलाई पर्फेक्ट बनाएपछि होइन अलि हुन्छ नि, त्यो पछि जान सक्छु।
नेपाल आइडल पनि आइरहेछ अहिले, नेपाल आइडलको बारेमा सोच्नु भएको छैन?
हजुर, फिलहाल मैले सोचेको छैन। हजुर,
बिजय राईजी कहाँबाट बिलङ गर्नुहुन्छ, कुन ठाउँबाट?
म चाहिँ इलामबाट। हजुर हजुर,
कस्तो छ इलाममा साङ्गीतिक माहौल, कस्तो खालको छ?
इलाम।
धेरै सङ्गीतमा धेरैजना इलामको हुनुहुन्छ नि त।
हजुर, एकदमै हाम्रो पूर्वतिर चाहिँ कस्तो हुन्छ भने अब म्याक्सिमम् म्युजिकलाई नै माया गर्ने मान्छेहरू हुनुहुन्छ, अनि हाम्रो अग्रजहरू पनि इलामबाट धेरै हुनुहुन्छ होइन। अनि त्यो पनि भयो। अनि हाम्रो त्यतातिरको अलिकति कस्तो खालको कल्चर छ भने अब गीतहरू बेसी गाउने होइन, अब प्रोग्रामहरू भइराख्ने, कन्सर्टहरू हुने, यस्तो महोत्सवतिर गाउने त्यस्तो हुन्छ कि। सो स्पेसली भन्नुपर्दा सङ्गीतको लागि चाहिँ होइन इलाम ठिक छ। अब मैले पनि बच्चामा जति सिकेँ होइन, जति गाएँ, मैले त्यहीँ आफ्नै जन्मभूमिबाट सिकेँ होइन, त्यहीँबाट मैले पाएँ यो भोकल होइन। सो उताको माहौल एकदमै राम्रो छ।
भोइसकै लागि भनेर इलामदेखि आउनुभएको थियो?
होइन, म चाहिँ कस्तो भने अब काठमाडौँ बसेको 7-8 वर्ष भइसक्यो। पहिला स्टडीको लागि काठमाडौँ आएको, अनि काठमाडौँमा आउँदै पार्ट टाइम जब गर्दै म्युजिकलाई पनि कन्टिन्यू गर्दै म त्यो गरिरहेको थिएँ।
घरमा बुवा आमा खुसी हुनुहुन्छ होला, कस्तो रियाक्सन पाउनुभयो सुरुमा?
त्यो आउट भएको दिन चाहिँ पक्कै पनि उहाँहरू खुसी हुनुभएको थिएन, एकदमै स्याड हुनुभएको थियो। अनि पछिबाट मैले उहाँहरूलाई सम्झाएँ, यस्तो हो, यो भनेको यस्तो हो होइन, अझै पनि अब बल्लै जोर्नी स्टार्ट भइरहेछ होइन, त्यो भएर मैले त्यसरी सम्झाएपछि चाहिँ अहिले त खुसी हुनुहुन्छ।
फर्स्टमा चाहिँ जाँदैछु भनेर भन्नुभएको थियो होला, भन्नुभएको थिएन।
म भनेको थिइनँ मैले।
अनि कस्तो रियाक्सन पाउनुभएको सुरुमा चाहिँ?
कस्तो हुन्छ नि, अब पहिला पनि म अर्को रियालिटी सोहरूमा पनि गइसकेको थिएँ।
हजुर।
अनि त्यति बेला म आउट हुँदा एकदमै धेरै स्याड हुनुभएको थियो क्या, एकदमै दुःखी हुनुभएको थियो अब मेरो फ्यामिली मेम्बरहरू। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म ब्लाइन्डमा जाँदाखेरि मैले भनेकै थिइनँ कि म यस्तो यस्तो गएको छु भनेर। जब सिलेक्ट हुन्छ नि पछि आफै थाहा पाउनुहुन्छ होला भनेर। अनि ब्लाइन्डमा गएको छु, म भोइसमा गएको छु भनेर पनि भनेको थिइनँ नि त। अनि लास्टमा उहाँहरूले हेर्नुभएछ, थाहा पाउनुभयो, अनि त्यो सरप्राइज टाइपको खुसी भयो नि त उहाँहरूलाई। अनि त्यही हो,
भनेपछि अहिले चाहिँ सम्झाउनु भयो, तर सपोर्ट राम्रो छ म्युजिकमा होइन त?
एकदम धेरै।
कतिपय अब तपाईँहरू जस्तै यङ्स्टरहरू भोइस अफ नेपालमा आउन चाहनुहुन्छ तर आफ्नो प्यारेन्ट्सले गर्दाखेरि पनि आउनुभएको हुन्न। अब धेरै कुराहरू कसरी जाने होला, के गर्ने होला भन्ने हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई त के भन्छु भने अब प्यारेन्ट्सहरूले त अब आफ्नो छोराछोरीलाई जहाँसम्म राम्रै ठाउँमा हेर्नुहुन्छ होइन, उहाँहरूले आफ्नो हिसाबले भन्नुहुन्छ यो नगर त्यो नगर होइन। र पनि अब यदि कोही मान्छे त्यस्तो ऊमा क्यापेबिलिटी छ होइन, उसमा साँच्चीकै त्यो अब म्युजिकप्रतिको ऊ छ भने चाहिँ होइन, अब मैले चाहिँ उहाँलाई बुझेर उहाँहरूलाई अब क्लासहरू दिने हुन्छ कि कसरी हुन्छ कि सकभर त्यो नगर भन्नुभन्दा पनि होइन, त्यो कुरालाई चाहिँ अझ के भन्ने मोटिभेट गर्दै होइन, उहाँहरूलाई सपोर्ट गर्दै गयो भने अझ धेरै राम्रो राम्रो ट्यालेन्टेड सिङ्गरहरू आउँछ जस्तो लाग्छ मलाई। अब किनभने कतिको त फ्यामिलीले सपोर्ट गर्नुहुन्न नि त, सो त्यो भएर त्यो चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई।
अवश्य पनि प्यारेन्ट्सहरूको सहयोग भयो भने नै अगाडि बढ्ने हो होइन त? अब भने दर्शकहरूको लागि एउटा छोटो गीत गाइदिनुहोस्।
हुन्छ, यो गीत चाहिँ म मेरो कोच राजु सरको होइन, पर्खाइमा बिजु सिरानी भन्ने दुई लाइन गाएर सुनाउन चाहन्छु। पर्खाइमा बिजो सिरानी सम्झनीमा बित्यो सपनी, चाँडै फर्कियो हे मेरी मायालु, ए मेरी मायालु। Thank you.
आफ्नै कोचको गीत गाउनुभयो होइन त?
हजुर,
धेरै कुराहरू सिक्न पाउनुभयो होला भोइसको सेटबाट। जस्तो राजु सरको चाहिँ स्पेसल के कुरा चाहिँ तपाईँले आफ्नो गुरुबाट के सिक्नुभयो?
एकदमै हम्बल हुनुपर्छ मान्छे भएपछि, दयालु हुनुपर्छ होइन। धेरै कुरा सिकेँ, यो कुरा चाहिँ स्पेसली यो कुरा मैले सिकेँ उहाँबाट।
धेरैजना प्रतियोगीहरूले राजु सरलाई पनि अरू कोचहरूलाई भन्दा राजु सरलाई चाहिँ धेरै मन पराउनुहुन्छ होइन त?
हजुर हजुर,
के छ त्यस्तो स्पेसल?
त्यो त अब त्यही त भने नि, मलाई त अब म पहिल्यैदेखि फ्यान थिएँ उहाँको, त्यो भएर मलाई मनपर्छ। अब अरूले त खै किन मन पराउनु भयो मलाई थाहा छैन
सायद त्यही रिजन होला, स्माइल पनि राम्रो छ उहाँको होइन, मङ्गोलियन हट पहिलादेखि फेमस पनि हो।
होला सायद।
भोइस अफ नेपाल चाहिँ अब तपाईँले हेरिराख्नु भएको छ होइन, कसले चाहिँ जित्छ होला, प्रेडिक्ट पनि गर्नुभयो होला?
अब प्रिडिक्ट यस्तो हुन्छ, अब कति टप 12मा हुनुहुन्छ 12जना कन्टेस्टेन्टहरू होइन, ट्यालेन्टहरू। अब उहाँहरू 12जना एकदमै आफ्नो ठाउँमा उहाँहरू खतरा हुनुहुन्छ होइन, सबै धुरन्धार धुरन्धार। अब त्यही त हो नि, अब भोटिङ राउन्ड हो, अब भोटिङमा पुगेपछि त अब जसको भोटिङ धेरै आउँछ उहाँले नै जित्नुहुन्छ होला।
आफूले आफू बाहेक चाहिँ होइन, यो मान्छे चाहिँ नजानु पर्ने थियो निस्क्यो भन्ने को चाहिँ लाग्छ त्यस्तो? भोइस आउट हुनुभयो भन्ने
भन्नाले इन भयो आउट हुनुपर्थ्यो भनेर त्यस्तो त कोही लाग्दैन हौ मलाई त।
कोही पनि लाग्दैन?
हजुर हजुर,
म चाहिँ आउट भयो भन्ने लाग्छ।
होइन ठिकै छ, म आउट भएँ म पनि जानु पर्थ्यो जस्तो त अभियसली लाग्छ होइन, तर पनि
होइन, फेरि पनि हामीले हेर्दाखेरि यो कन्टेस्टेन्ट चाहिँ राम्रो थियो एज अ भ्युवर हेर्दाखेरि यो चाहिँ आउट भयो भन्ने छैन कोही पनि त्यस्तो?
त्यस्तो त अब कस्तो हुन्छ भने अब भ्युवर्सहरूले हेरिरहनु भएको हुन्छ, तर त्यहाँ भनेको जजहरूले हरेक कुरा सबै कुरा हेरेर सिलेक्ट गर्नुहुन्छ नि त, त्यही भएर ठिकै छ। अब 12जनामा एकदम डिजर्भिङ नै पुग्नु भएको छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, हो भने हामी अन्त्यमा छौँ, जाँदा जाँदै आफ्नो कोचहरूलाई के के मेसेज दिन चाहनुहुन्छ चारजनालाई, स्पेसली राजु सरलाई?
स्पेसली राजु सरलाई हाम्रो टिमबाट जित्नुपर्छ योपालि होइन, टिम राजुबाट जित्यो भने अब मैले पनि जितेको जस्तो फिल हुन्छ नि त। सो टिम राजुलाई अलवेज सपोर्ट छ मेरो साइडबाट होइन, म सबै कन्टेस्टेन्टलाई उत्तिकै सपोर्ट गर्छु। अनि अब अरू कोचलाई त के मैले म्यासेज दिनु होला र, उहाँहरूलाई एकदमै धेरै मिस गरेको छु, एकदमै धेरै रेस्पेक्ट छ, त्यही भन्न चाहन्छु।
ओके, आफ्नो फ्यान फलोइङ अनि दर्शक भ्युवरहरू कमेन्ट धेरै पाइराख्नु भएको छ, माया धेरै पाइराख्नु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूको यो मायाप्रति मेरो नमन छ। उहाँहरूको यो माया देखेर म एकदमै खुसी छु होइन। सधैँभरि यसरी नै माया गरिदिइरहनु होला होइन। आगामी दिनहरूमा पनि म आफ्नो प्रोजेक्टहरू लिएर आउँदैछु, म्युजिक भिडियोहरू लिएर आउँदैछु। त्यसरी नै जसरी अहिलेसम्म तपाईँहरूले माया गरिदिनु भएको छ, त्यसरी नै सधैँभरि तपाईँहरूको आशीर्वाद माया ममाथि रहिरहोस् होइन। म तपाईँहरूको माया आशीर्वादलाई मनमा राखेर अगाडि बढ्नेछु, तपाईँहरूलाई नयाँ नयाँ राम्रो राम्रो गीतहरू सुनाउनेछु है, त्यही भन्न चाहन्छु।
ओके, आफ्नो व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र साथमा तपाईँले जति पनि कामहरू गर्दै जानुहुन्छ धेरै धेरै सफलता मिलोस्, यहाँलाई शुभकामना।
हस्, thank you so much मेरो सोमा।